तैरिएर बसेको रहेछ कति धेरै, यो लुके सबै भित्र भसक्कै रहेछ यहाँ। कति ठुलो छ। आज म चाहिँ यता सेन्ट मेरिज चोकतिर चटपट खाँदै देखेँ मैले चटपटे। अब मैले खान्छु। चटपटसँग खानको लागि मेरो यहाँ पानी पनि छ। मलाई चटपट बनाइदिने दिदी। मैले चटपट त्यो पसलबाट ल्याएको। म चाहिँ यतापट्टि बसेर खाँदैछु। चटपट त खाँदा त मिठै हो, तर यो कालो न कालो डढेको यो अँगार जस्तो के हो के हो, हेर्दा त नमिठो। चटपटमा हालेको बदाम त डढेर अँगार जस्तो। मलाई जस्तो खानेकुरा पनि नुन लगाएपछि मिठो लाग्ने मान्छेलाई त यो चटपट मिठो भएको छैन भनेपछि कस्तो भयो होला चटपटको हालत। चटपट खाँदै बसिरहेको छु। यहाँ आडामा कस्तो राम्रो घर पनि रहेछ। चटपटवालीलाई चाहिँ मान्नै पर्छ, सबै डढेर कालै। योभन्दा मिठो त मैले बनाउँछु जस्तो लागिरहेछ है अहिले चाहिँ मलाई। चटपट खाँदै यति चाहिँ मैले खान सकिनँ। यो चाहिँ अब म प्याक गरेर घर लान्छु। हेलो, यहीँ चौतारीमा बस्दा बस्दै पानी परेर
300 त्यो प्रि वेडिङ गर्नु ठुलो कुरा होइन मलाई। म यसै पनि 2-2.5-3 वर्ष बसिसकेको मान्छे हो। 4-5 महिना पुग्नु मलाई ठुलो कुरा होइन, तर 100% हुन्छ यहाँबाट।
पानी पर्यो हजुर हो।
हजुर।
बस आयो,
अँ,
माइकुरी बस।
अँ। त्यो हामीले जानु नपर्ने हो।